चतुर्थ अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अब म चौथो मनुका बारे केही बयान गर्छु। ब्रह्माजीका दिनमा सृष्टि र रातमा प्रलय हुन्छ भनेर लेखिसकियो। सृष्टिकाल अर्थात् ब्रह्माजीका दिनमा अर्थात् सृष्टिकल्पमा महेन्द्र स्वर्गका अधिष्ठाता इन्द्र 14वटा बदलिन्छन्। त्यस्तै मानव जगतका अधिष्ठाता मनु 14वटा नै हुन्छन्। अन्तरिक्षमा ज्ञान जगतका सञ्चालक सप्तर्षिगण पनि 14 थरीकै हुन्छन्। सबभन्दा पहिला मनु स्वयम्भू हुन्। यसबेला महेन्द्र स्वर्गका अधिष्ठाता इन्द्र यज्ञ हुन्। अन्तरिक्ष जगतका ज्ञानको बागडोर सम्हाल्ने सप्तर्षिहरू मरीचि, अङ्गिरा, अत्रि, पुलस्त्य, पुलह, क्रतु, वशिष्ठ यी 7 जना महर्षि थिए। मानव जगतका सञ्चालक राजा साक्षात् स्वयम्भू मनुकै सुपुत्र प्रियव्रत र उत्तानपाद दुईजना थिए। यज्ञदेवबाट जन्मेका 12 जना नाम भन्ने नाउँले प्रसिद्ध भएका देवी देवता वर्ग त्यसबेला स्वर्गका देवी देवता थिए। दोस्रा मनु स्वरोचिष नाउँका भएका थिए। इन्द्र विपश्चित नाउँका थिए। पारावत, तुषित आदि देवगण पनि ऊर्जा, स्तम्भ, प्राण, वात, वृषभ, निरय, पारिवान यी 7 जना सप्तर्षि थिए। चैत्र, किम पुरुष आदि मनुपुत्र थिए, जो यस भूमिमा सम्राट भएका थिए। तेस्रो मनुको नाम हो उत्तम। त्यसबेला सुशान्ति नाउँका इन्द्र थिए। सुधाम, सत्य, जय, प्रतर्दन, औ वस्वर्ती यी 5 थरी एक थरीमा 12 12वटा बयान भएका देवता थिए। वशिष्ठजीका 7वटा छोरा रज, गोत्र, ऊर्ध्वबाहु, सवन, अनग, सुत, शुक्र यी सप्तर्षि थिए। मनुका आज्ञाकारी परस, द्वित आदि पुत्र थिए। चौथा मनु तामस नामका भएका थिए। तिनका पालामा शिवी स्वर्गमा इन्द्र भएका थिए। 27 27वटाको एक बथान भएका सुपारहरि, सत्य, सुधि नाउँका देववर्ग थिए। ज्योतिर्धामा, काव्य, चैत्र, अग्नि, वनक, पिवर यी 7 सप्तर्षि थिए। नरख्याति, केतु रूप, जानु, जङ्ग आदि मनुराज्यका उत्तराधिकारी पुत्र थिए। पञ्चम मनुको नाम रैवत हो। त्यस बेला इन्द्र थिए विभु नाम गरेका। एक एक वर्गमा 14 14 जना देवता भएका अमिताभ, भूतरय, वैकुण्ठ, वेदबाहु, सुबाहु, पर्जन्य नाम महामुनि यी 7 जना सप्तर्षि थिए। बलबन्धु, सम्भाव्य, सत्यक आदि मनुष्यका उत्तराधिकारी राजपुत्र थिए। स्वारोचिष, उत्तम, तामस, रैवती 4 जना मनु राजर्षि प्रियव्रत महाराजका वंशका नै राजा हुन्। प्रियव्रतका पुण्य तपस्याबाट प्रसन्न भएका विष्णु भगवानले प्रियव्रतकै सन्तानमा चारवटा मन्वन्तरका स्वामी उत्पन्न गराइदिनु भएको हो। छैटौँ मनुको नाम चाक्षुष हो। त्यस बेला मनोजव नाउँ गरेका इन्द्र थिए। आठ आठवटा वर्ग भएका आप्य, प्रसूत, भव्य, प्रथु, पृथु, क्लेक भन्ने पाँच किसिमका देवता थिए। सुमेधा, विरजा, हविष्मान, उत्तम, मधु, अति नाम, सहिष्णु यी सातवटा सप्तर्षि थिए। उरु, पुरु, शतद्युम्न आदि चाक्षुष मनुका पुत्रहरू उत्तराधिकारी राजाहरू थिए। अचेल चलेको मन्वन्तर वैवस्वत मन्वन्तर हो। यिनी सातौं मनु हुन्। यिनी सूर्यका छोरा हुन्। यिनको नाउँ वैवस्वत हो। हालका देवताहरू आदित्य, वसु, रुद्र, साध्य, विश्वे, मरुत, अश्विनी कुमार इत्यादि छन्। आदित्य 12 छन्, वसु 8 छन्, रुद्र 11 छन्, साध्य 12 वटा छन्, विश्वे 13 वटा छन्, मरुत 7 वटा छन्, अश्विनी कुमार 2 वटा छन्। पहिला तीनवटा वर्गमा अग्नि र प्रजापति समेत मिलाएर जम्मा 33 थरी देवता छन् भन्ने वैदिक सिद्धान्त छ। यिनैका भेद प्रभेदबाट 33 कोटी देवता मानिएका छन्। देवताका राज पुरन्दर इन्द्र हुन्। वशिष्ठ, कश्यप, अत्रि, जमदग्नि, गौतम, विश्वामित्र, भारद्वाज यिनीहरू सप्तर्षि हुन्। इक्ष्वाकु, नगधृष्ट, शर्याति, नरिष्यन्त, नाभाग, अरिष्ट, करुष, पृषध्न नाउँका नौवटा मनुका छोरा थिए। यिनैलाई र यिनका वंशलाई यस लोकको रेखदेख र पालन पोषण गर्ने अधिकार मनुले दिएका छन्। यिनीहरूले आफ्नो अधिकार रक्षा गर्न नसकेका खण्डमा अरूहरूको आधिपत्य हुन्छ। संसारमा यिनीहरूको आधिपत्य प्राकृत हो। आदिकालदेखि नै चलेको हो। संसारको शुभ स्थिति विष्णुको सत्वमयी शक्तिको आधारमा छ। अर्थात् सत्वमयी विष्णुमाया देवी नै विश्व स्थितिकी अधिष्ठात्री देवी हुन्। प्रत्येक मन्वन्तरमा एक न एक स्वरूपमा विश्व स्थिति सुचारू पार्न विष्णु शक्तिको प्रादुर्भाव हुन्छ। स्वयम्भू मनुका पालामा विश्वको स्थिति मिलाउन विष्णुको शक्तिको अंशबाट आकुतिका गर्भदेखि जन्मेर यज्ञ पुरुष मानवदेव भन्ने नाउँले प्रसिद्ध हुनुभएको थियो। स्वारोचिष मनुका पालामा उनै मानवदेव श्री अजित तुषितदेव नामद्वारा प्रसिद्ध हुनुहुन्थ्यो। तुषित देवगणका साथ तुषिता देवीका गर्भबाट पैदा हुनुभएको थियो। उनै तुषित देव उत्तम मनुका पालामा सत्यगण देवताका साथ सत्या देवी कोखबाट जन्मनुभयो। त्यसबेला उहाँको नाउँ सत्य भनेर प्रसिद्ध थियो। तामस मन्वन्तरमा उनै भगवान हरि नामक देवगणका साथै हर्या देवीमा जन्मेर हरि नाउँले प्रसिद्ध हुनुभयो। अनि रैवत मन्वन्तरमा तत्कालीन रेवत देवगणका साथ सम्भूति देवीका कोखबाट पैदा हुनुभयो। उनै हरि यसपाला मानस नाउँबाट प्रख्यात हुनुभयो। अब छैटौँ मनु चाक्षुष पालामा उनै वैकुण्ठ नामक देवताहरूका साथ वैकुण्ठा देवीका गर्भबाट जन्मिनुभयो। तसर्थ उहाँको नाम समेत वैकुण्ठ भन्ने रह्यो। यति कुरा बितेका मन्वन्तरको हो। यस वर्तमान मन्वन्तरमा अर्थात् वैवस्वत मनुका पालामा भगवान कश्यपजीद्वारा अदितिका कोखबाट आदित्यादि देवगणका साथ वामन रूपमा उत्पन्न हुनुभयो। नाउँ पनि वामन भन्ने नै रह्यो। जुन भगवानले तिनै पाइलामा यी तिनै भुवनको साम्राज्य असुरबाट आफ्ना कब्जामा गराई निष्कण्टक बनाई पुरन्दर नामक तत्कालीन इन्द्रलाई दिनुभयो। हालका वैवस्वत मनु हुन् भन्ने भनिसके। अब यिनका शेषपछि सावर्णि मनुको पालो आउँछ। यी सावर्णि मनु पहिले स्वारोचिष मनुका पालामा चैत्र वंशमा पैदा भएका सुरथ नामका राजा थिए। शत्रुका कब्जामा परेको राजकाज छोडेर भागी जङ्गलमा पुगेर सुमेधा ऋषिद्वारा सदुपदेशद्वारा श्री भगवती महाशक्तिको आराधना गरेर उनैको कृपाद्वारा त्यस जन्मको राज्य र भविष्यको मन्वन्तर पद पनि वर प्रदानमा पाएका थिए। उनै सुरथ सूर्यको छोरा भएर सावर्णि नामले कहलिएर आठौँ मनु हुनेछन्। यस सावर्णिका पालामा सतु अमिताभ मुख्य नाउका देवता हुने।
एक स्टेप माथि गएर पढ न।
यी सावर्णिका पालामा सुतुप अमिताभ मुख्य नाउँका देवता हुनेछन्। एक एकमा 20-20 वटा देवताको वर्ग रहनेछ। त्यस बेला दीप्तिमान, गालव, रामकृप, अश्वत्थामा, व्यास, ऋष्यशृङ्ग यी सप्तर्षि हुनेछन्। हाल त्रैलोक्य वामनलाई दान गरेर पातालमा बसेका हुनै विरोचनका छोरा बलि भगवानका कृपाले इन्द्र हुनेछन्। विरजा, उर्वरिवान, निर्मोक आदि तत्कालीन मनुपुत्र हुनेछन्। तिनीहरू नै भूमण्डलमा सम्राट पनि हुनेछन्। नवम मनु दक्ष सावर्णि पनि हुनेछन्। एक एक गणमा 12-12 वटा देवता भएका पार, मरीचि, चिर्गव, सुर्धमा नामका तीन थरीका देवता हुनेछन्। ती देवताका राजा इन्द्र अद्भुत नाउँका हुनेछन्। सबल, द्युतिमान, भव्य, वसु, मेधातिथि, ज्योतिष्मान, सत्य नाउँका सप्तर्षि हुनेछन्। घृतकेतु, दीप्तिकेतु, पञ्चहस्त, निरामय, पृथु, सवा आदि मनुपुत्र हुनेछन्। यिनीहरू नै मानव राज्यका उत्तराधिकारी हुनेछन्। दशम मनु ब्रह्म सावर्णि हुनेछन्। सय सय देवता भएका सुधिमा र विशुद्ध नाउँका दुई थरी देवता पनि हुनेछन्। यिनीहरूका राजा इन्द्र शान्ति भन्ने हुनेछन्। हविष्मान, सुकृत, सत्य, तमोमूर्ति, निवाग, अप्रतिमौजा, सत्यकेतु भन्ने सातवटा ऋषिहरू त्यस बेलाका सप्तर्षि हुनेछन्। सुक्षेत्र, उत्तमौजा, भूरिसेन आदि 10वटा मनुपुत्र पृथ्वीको रक्षा गर्ने काममा नियुक्त हुनेछन्। 11औं मनुको नाम धर्म सावर्णि भन्ने हुनेछ। एक एक गणमा 30 30 देवता भएका विहङ्गमा काम निर्वाण ती नाउँका देवगण हुनेछन्। निस्वर, अग्नितेजा, वपुष्मान, घृणि, आरुणि, हविष्मान, अनघ नाम भएका सप्तर्षि हुनेछन्। ती धर्म सावर्णिका छोरा अर्थात् मनुपुत्र मानव राज्यकारी सर्वत्र सुधर्मा, देवानीक आदि नाम भएका हुनेछन्। त्यसपछि 12औं मनु रुद्र सावर्णि नाउँका हुनेछन्। तिनका पालामा ऋतुधामा भन्ने स्वर्गका राजा इन्द्र हुनेछन्। हरित, रोहित, सुमनस, सुकर्म, सुराप नाउँ भएका पाँच थरी देवता हुनेछन्। तपस्वी, सुतपा, तमोमूर्ति, तपोरति, तपोधृति, तपोद्युति, तपोधन नाम भएका सप्तर्षि हुनेछन्। देववान, उपदेव, देवश्रेष्ठ आदि मनुपुत्र तत्कालीन सम्राट हुनेछन्। 13औं मनु रचि नाम हुनेछन्। ती रचि मनुका पालामा एक बथानमा 33 33 देवता भएका सुमात्रा, सुकर्मा, सुधर्मा नामका तीन थरी देवता प्रमुख हुनेछन्। दीपस्पति भन्ने स्वर्गका इन्द्र हुनेछन्। निर्मोह, तत्त्वदर्शी, निष्प्रकम्प, निरुत्सुक, धृतिमान, अव्यय, सुतप भन्ने सप्तर्षि हुनेछन्। चित्रसेन, विचित्र आदि मनुपुत्रहरू त्यसबेला मानवराज्य अधिकारी हुनेछन्। चौथो मनुको नाम भौम हो। भौमका पालामा स्वर्गेन्द्र सूची नाउँले प्रसिद्ध होलान्। चाक्षुष, पवित्र, कनिष्ठ, भ्राजिक, बाचा, वृद्ध नाउँका पाँच देवगण हुनेछन्। अग्निबाहु, शुचि, शुक्र, मगध, अग्निध्र युक्त जित भन्ने सप्तर्षि हुनेछन्। उरु, गम्भीर आदि मनुपुत्र पृथ्वीको पालन गर्ने सुयोग्य प्रशासक सम्राट हुनेछन्। प्रत्येक चतुर्युगका अन्त्यमा वेदहरूको लोप हुनेछ। लोप भएका वेदहरूको उद्धार गर्न त्यस बेलाकै सप्तर्षिहरू भूलोकमा अवतार लिनेछन्। लोप भएका वेदहरू उद्धार गर्दछन्। प्रत्येक चतुर्युगका आरम्भमा अर्थात् हरेक सत्ययुगको प्रारम्भमा स्मृतिशास्त्र निर्माण गर्न मनुको अवतार हुन्छ। जुन मन्वन्तर जो देवता हुन्छन् त्यस मन्वन्तरमा तिनै देवताहरू यज्ञभोजी हुन्छन्। उनै मनुपुत्रहरू भूमण्डलमा राजा हुन्छन्। मनु, इन्द्र, देवता, सप्तर्षि राजाहरूको आफ्ना पालामा सिवाय अर्काका पालामा भोग हुँदैन, अर्थात् मन्वन्तर पछि सबै फेरिन्छन्। यसरी 14 मन्वन्तर फेरिँदा 10,000 दिव्य वर्ष बितिसक्दछन्। यो दिव्य 10,000 वर्ष एक कल्प हुन्छ। त्यही ब्रह्माजीको दिन हो। रात परेपछि ब्रह्मा आनन्द साथ सुत्छन्। दिन र रातको प्रमाण समानै हुन्छ, अर्थात् दिव्य 10,000 सहस्र वर्षमा जति समय थियो उति समय ब्रह्माजीको रात्रिमा पनि हुन्छ। रात्रि बितेपछि बिउजेर फेरि सृष्टि गर्ने काम जस्तो पहिले थियो उस्तै नयाँ सृष्टिमा पनि हुन्छ। सृष्टि गर्दा भगवान रजोमूर्ति हुनुहुन्छ। मनु राजा, सप्तर्षि देवता, इन्द्र यी सबै जगतको स्थिति पालना गर्ने भगवानका अंश हुन्। अर्थात् जगतको रक्षा सत्वगुणी भगवानबाट हुन्छ। सत्य, त्रेता, द्वापर, कली यी चारै युगमा स्थितिको मर्यादा पालन गर्नलाई पहिले सत्ययुगमा कपिल आदि ज्ञानीको रूपमा अवतार लिएर ज्ञानको विस्तार गर्नुहुन्छ। अनि त्रेतायुगमा चक्रवर्ती राजाको रूपमा अवतार लिएर दुष्टहरूको दमन गर्दै त्रैलोक्यको रक्षा गर्नुहुन्छ। द्वापर युगमा उनै भगवान व्यास रूपमा भूमण्डलमा आई एकै वेदलाई चार भाग लगाई त्यसमा सयौं शाखा छुट्याएर लोकको स्थिति सुरक्षित राख्नुहुन्छ। कलियुगमा कालीका प्रभावले दुराचारी उन्मार्गगामी उच्छृङ्खल जनतालाई सदाचारी सन्मार्गगामी सुशृङ्खल पार्न भगवान फेरि कल्की अवतार लिएर आउनुहुन्छ। यसै गरी युगैपिच्छे भगवानका सात्विक रूपद्वारा जगतहरू स्थितिको रेखदेख हुन्छ। अनि जब जगत संहार गर्नुपर्ने मौका पर्दछ त्यस बेला भगवानको तामस स्वरूप अनन्तद्वारा जगतको संहार गर्ने काम हुन्छ। अर्थात् प्रलय निमित्त तामसी रूप शेष अनन्त रूप लिनुहुन्छ। संसारमा ज्ञानको सत्य स्वरूप प्रकट गर्ने वेद हो। त्यो वेद दुरह दुर्बोध हुनाले साराका सारा अभ्यास गरेर कलियुग अचारक अनभ्यस्त बुद्धिका मन्द आयुका छोटा संस्कार कर्मका अपरिचितहरूलाई लाभ उठाउन कठिन हुनाले सो नहोस् भनेर कालीका पहिला द्वापरैमा व्यासजीले वेद विभाग गरेर साना साना भागमा छुट्याइदिनुहुन्छ। त्यसरी वेद छुट्याउनेलाई वेदव्यास भन्दछन्। यस कल्पमा आजतक 28वटा व्यास भइसके। तिनीहरूको नामावली यो हो। 1 स्वयम्भू, 2 प्रजापति, 3 उशना, 4 बृहस्पति, 4 सूर्य, 6 मृत्यु, 7 इन्द्र, 8 वशिष्ठ, 9 सारस्वत, 10 त्रिधामा, 11 त्रिशिख, 12 त्रिद्वास, 13 अन्तरिक्ष, 14 वाणी, 15 शयारुणी, 16 धनञ्जय, 17 क्रतुञ्जय, 18 जय, 19 भारद्वाज, 20 गौतम, 21 हर्यात्मा, 22 वाजश्रवा, 23 त्रिबिन्दु, 24 त्र्यक्ष वाल्मीकि, 25 शक्ति, 26 पराशर, 27 जातुकर्ण, 28 कृष्ण द्वैपायन व्यास। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां प्रतिकल्पमन्वन्तर वर्णन नाम चतुर्थ अध्याय।